यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न। ए पापी हो, पाप यो नेताहरूले पाप गरे होइन, यिनीहरू डराएका हुन्, यिनीहरूले डराएका हुन्, राजनीतिक अपराधीकरण गरेका हुन्।
अँ
तपाईँ हेर्नुहोस् परिणाम के हुन्छ, बाँकी छ अझै। मान्नुहोस् मैले के भन्दैछु, मैले यहाँभन्दा बढी बोल्न मिल्दैन। यी फटाहरू केही मुठीभर मान्छेहरू जो छन् हरेक पार्टीमा, यी राष्ट्रिय अन्तर्राष्ट्रिय दलालहरूलाई कार्यकर्ताले उता कुटी बनाएर उतातिर पठाइदिनुपर्छ।
भन्नुपर्छ क्या उहाँलाई।
अपराधको घैँटो भरिएपछि त्यो पोखिन्छ, पोखिने क्रममा छ।
अँ
यिनको कुकर्म र पाप अझै कराउन बाँकी छ। यो पनि रेकर्डमा राख्नुहोस्, फेरि खोलौँला।
उम्,
र जेनजी मुभमेन्टको मागलाई अहिले जसरी जसरी हुन्छ नि लटरपटर पार्न खोजिँदैछ नि, लटरपटर पारेर षड्यन्त्र गरेर जुन जान खोजिँदैछ, योभन्दा ठुलो मुभमेन्ट फेरि हुन्छ।
उम्।
अहिले नहोला, 20 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, तर योभन्दा ठुलो हुन्छ।
अब
त्यति बेला नेताहरू भाग्न पाउँदैन। त्यो आन्दोलनले माग्न खोजेको विषयवस्तुलाई नेताहरूले गम्भीर भएर है त्यसलाई समयमै एड्रेस गर्नु भएन भने तपाईँ लेखेर राख्नुहोस्। अब मान्छेलाई युज एन्ड थ्रो गरेर हुनेवाला छैन। कोही यहाँ युज एन्ड थ्रो हुँदैन, कोही कसैको दास छैन, कोही कसैको गुलाम होइन, कोही कसैको हली होइन, गोठालो होइन।
अँ
यहाँ श्रद्धा, सुन्नुहोस्, श्रद्धा भक्ति त्यसलाई गरिन्छ जसलाई आदर्श मानिन्छ। बुझ्नुभयो? भित्र कप्ट्याइ भएकाहरू, कप्ट्याइ हुन्छ नि हृदयमा कालोपन, कप्ट्याइ भएकाहरू, कप्टीहरू होइन, र अरूलाई दास सम्झिनेहरू र पार्टी उनको प्राली हो भनेर सम्झिनेहरू, त्यस्ता मान्छेहरूलाई हामी ब्यालेटबाट फ्यालिदिन्छौँ, मिल्काइदिन्छौँ। हाम्रा केही नेताहरूले देशलाई लुट गरे होइन, त्यसमा पनि हामी हात उठाउँछौँ, जनतासँग माफी माग्छौँ।
अँ
हे जनता हो, हे नेपाली नागरिक हो, तपाईँहरूले हामीलाई आम माफी गर्नुहोला।
अँ
लुट्ने लुटेराहरूको पक्षमा हामी पनि छैनौँ। काङ्ग्रेसभित्र बसेका सबै मान्छेले लुटेराहरूको पक्षमा बोलेको छ यार, छैन नि।
अँ अँ
हामी त्यसको विरुद्धमा छौँ नि, लडिराखेका छौँ, अझै लड्छौँ। जेनजीले छोड्यो भने पनि लड्छौँ हामी त।
उम्,
यो देश हाम्रो, यो मुलुक हाम्रो, हाम्रा सन्ततिहरूको भोलिको सुन्दर भविष्यको निम्ति पनि हामी अनवरत रूपमा यो लडाइँ जारी राख्छौँ।
उम्,
हामी लागत राख्छौँ। त्यो धेरै छन् हामी जस्ता लागत राख्ने, सबै पोलिटिकल पार्टीहरूमा छन्, सबै राजनीतिक दलका मान्छेहरू अपराधी हुन् त।
उम्,
दम छ पशुपतिमा बसेर बोल्ने, हामीले भ्रष्टाचार गरेका थिएनौँ भन्ने? म च्यालेन्ज गरिदिन्छु, छैन। बुझ्नुभयो मैले के भन्दैछु?
उम्, उम्,
छैन। मोरल नभएपछि नि मोरल, जनताको पैसा खाइन भन्ने जुन मोरल हुन्छ नि, त्यो मोरल सकिएपछि भ्यालु पोलिटिक्स सिद्धिन्छ।
उम्, उम्,
त्यो भनेको त्यो गुन्द्रुक कुहिएको सिनो जस्तो मान्छे त हो, तर त्यो कुहिएको सिनो जस्तो हो क्या।
उम्, आहा आहा।
बुझ्नुभयो नि मैले भनेको? त्यस कारणले अब यस्ता कुहिएका सिनाहरूको बारेमा कुरा नगरौँ, नयाँ ढङ्गले देशलाई जानुपर्छ।
अब
यो मुलुकमा 25 पल्टसम्म चुनाव नजितेका टिकेहरू अहिले पनि ठुल्ठुला कुरा गर्दैछन्, मैले हेरिरहेको छु।
अँ
अहिले पनि अमेरिकामा पढेको, मैले घर बनाएको अरे, श्रीमतीले कोठामा बसेर डिल गरेर कसलाई नियुक्ति गरेको, कति करोड खाएको भन्ने कुरा मैले त काङ्ग्रेस पार्टीको बेइज्जत हुन्छ भनेर नभनिदिया हो।
अँ
दिनाका दिन बोल्नु पऱ्यो भने अझै बोल्छौँ हामी।
अँ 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 अँ
सुन्नुहोस्, यस्ता टिकेहरूले, सुन्नुहोस्, यस्ता टिकेहरूले अझै काङ्ग्रेस पार्टीलाई डुबाउने, काङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलमा यस्ता टिकेहरू, यस्ता हनुमन्तेहरू छन्, यिनको अन्त्य हुनुपर्छ र यिनीहरूले बोल्न बन्द गर्नुपर्छ।
अँ
फागुन 21मै सुशीला कार्की म्याडमको नेतृत्वको सरकारले चाहिँ अब चुनाव गर्नुपर्छ।
उम्।
काङ्ग्रेस चुनावमा जान्छ। यो काङ्ग्रेसको तपाईँले आधिकारिक धारणा मजाले सुन्नु न।
तयार छ काङ्ग्रेस? काङ्ग्रेस तयार छ चुनावमा जान?
काङ्ग्रेस म त क्षेत्रै घुमेर आइसकेँ, बुझ्नुभयो नि।
तपाईँहरू तयार हुनुहुन्छ? अह घर दैलो गरिसक्नुभयो।
हामी त फ्रेस चुनाव चाहन्छौँ अब। होइन, घर दैलो भनेको यसो साथीहरूसँग भेटघाट सबैतिर गएँ म। अलिअलि मलाई डर पनि लागिरहेको थियो, कतै जेनजी मुभमेन्टका कारणले हामीलाई पनि ठोक्ने हो कि भन्ने थियो, छैन, जनताले माले लागेको छैन अहिलेसम्म। त्यही पार्लियामेन्टभित्र हामीले सोल्युसन खोज्नु पर्थ्यो।
अह
त्यो पार्लियामेन्टभित्र हामीले जेनजी मुभमेन्टलाई पनि एड्रेस हुने गरी, जेनजी मुभमेन्टका मागहरू सम्बोधन हुने गरी हामीले संविधानमा हो कि ऐनमा हो कि फास्ट ट्र्याकमा राखेर 3 दिनभित्रमा चाहिँ जो ऐन र संविधान परिवर्तन गरेको भए आज यो रोइ कराई हुँदैन थियो। गगन थापाजी महामन्त्री भइसकेको मान्छे, उहाँले सभापति हुन्छु भनेर दाबी गर्ने कुरा नेचुरल हो, अननेचुरल मान्नु हुँदैन।
अह
तपाईँलाई मलाई पचेन होला नि, त्यो आफ्नो कुरा हो कि। विश्वप्रकाशजीले दाबी गर्नुभयो, अननेचुरल होइन। चन्द्र भण्डारी ती हुनुहुन्छ, एनपी साउदहरू हुनुहुन्छ, वर्षौँदेखि राजनीति गर्नुभएको छ, उहाँहरूले पनि भोलि दाबी गर्न सक्नुहुन्छ, त्यो अननेचुरल होइन। शेखर कोइरालाहरू हुनुहुन्छ, शशाङ्क कोइरालाहरू हुनुहुन्छ, पूर्णबहादुर दाईहरू हुनुहुन्छ, यी सबै नेचुरल पात्र हुन्। फेरि सुन्नुहोस् है, यहाँ अहिले चाहिँ मिडियाले कसरी प्रोजेक्ट गरिरहेछ भने खालि हिट चाहिँ तपाईँहरू गगन थापामाथि मात्रै गर्नुहुन्छ क्या, त्यो पनि नगर्नुहोस् क्या। नेचुरल क्यान्डिडेट हो अब सबै पदाधिकारी।
तर काङ्ग्रेस त अब कब्जा हातमा आइसक्यो, गगन थापाको हातमा गइसक्यो हो।
सुन्नुहोस् न, हेतेरिका पदाधिकारी यो कसैको निजी, फेरि भन्दैछु तपाईँलाई, यो कसैले भ्रम त्यागे हुन्छ यो, हेर्नुहोस् है, यो कसैको हातमा छैन।
शेखर कोइराला सरुवाएर कहाँ छ कहाँ होला भनेर खोज्नुपर्ने अवस्था भइसक्यो।
सुन्नुहोस् न, तपाईँले राम्रो काम गर्नुभयो, जनताको पक्षमा काम गर्नुभयो भने यो पार्टी हातमा जाला, हातमा गएर के गर्नुहुन्छ ल?
विश्वप्रकाशको हातमा गयो नि, सुनिल शर्माको हातमा गयो नि, गगनको हातमा गए पनि, शेखर कोइरालाको हातमा, जसको हातमा गए पनि भोलि काङ्ग्रेसले 5 सिट जितेन भने के गर्नुहुन्छ यार? हँ, पोस्टर भएका मान्छे चाहिएनन्? पब्लिक पोस्टर, जनताले आम नागरिकले पत्याउने मान्छे अब भन्ने काङ्ग्रेसको पदाधिकारी हुन सकेन भने ओ सर, अब सुन्नुहोस् न, अब बन्ने काङ्ग्रेसको कुनै पनि प्यानलमा पब्लिक पोस्टर भएका मान्छेहरू हार्डली 4-5 जना मान्छे छन् काङ्ग्रेसभित्र अहिले हाई लेभलमा।
5 सिट होइन, सिङ्गल डिजिटमा सकिन्छ काङ्ग्रेस भन्ने त छँदै चर्चा।
पब्लिक पोस्टर पब्लिकले पत्याउने, यो चाहिँ करप्ट मान्छे होइन, यसले राम्रो गर्न सक्छ भन्ने पदाधिकारीभित्र परेनन्। तिनै हिजो मन्त्री भएकाहरू, तिनै हिजो पटक पटक पदाधिकारी भएकाहरू मात्र बसेर यो काङ्ग्रेस पार्टीको लिड गर्ने। यदि त्यस्तो चाहिँ दुस्साहस गरेर उनीहरू गए, षड्यन्त्र गरे, खुरापात भयो भने लेखेर राख्नुहोस्, काङ्ग्रेस पार्टीले 20 सिट जित्दैन। तिनै हाम्रा बुढापाका सिनियर जो जो छन् यो किताब, बुढा यता पनि छन् उता पनि छन् है, यी ती टिकेहरूले पनि, त्यो टिकेका टिके 25 पल्ट चुनाव हार्नेहरूले पनि उनीहरूको निम्ति एउटा क्लिन छवि बनाउने एउटा ऐतिहासिक समय थियो यो कि होइन हामीले रेगुलर महाधिवेशन गर्छौँ र अब हामी केही छैन भाइ, यो मङ्सिरमा भ्याइँदैन, ठिक छ ओके, हामी पुसमा गर्छौँ, माघमा गर्छौँ, त 90 दिन 120 दिन टाइम देऊ थपौँ ल। हामी सबै काङ्ग्रेसका साथीहरूलाई चाहिँ आह्वान गर्छौँ, 18 वर्ष माथिकालाई अब क्रियाशील दिन्छौँ होइन, र त्यसमा चाहिँ के छ भने 18देखि 25 भित्रको चाहिँ 20% होइन, 25देखि 35 भित्रको अर्को 20% होइन, र बाँकी फ्री कोटा आऊ, त्यसमा पनि आउन सक्छौँ त 60%मा, 18-20को त्यहाँ पनि आउनु पाउने भयो क्या, त्यो चाहिँ अनिवार्य हो।
भनेको महाधिवेशनको प्रतिनिधि नै बनेर आउनु मिल्ने
ल आऊ, ओके welcome. देशलाई दुर्गन्धित नगर, हाम्रो त भविष्य बिगारे बिगारेर सक्यौ, हाम्रो आउनेवाला सन्ततिको पनि भविष्य बिगार्ने भयो, तिमीहरू उता जाऊ भनिदिने हो।
यो।
स्विप गर्ने हो, स्विप। आगामी अधिवेशन हामी स्विप गरिदिन्छौँ। हे आदरणीय दाई, तपाईँ नबोलिदिनुहोस्, तपाईँ जति बोल्नुहुन्छ काङ्ग्रेस घट्नेवाला छ, अब यहाँ बढ्नेवाला छैन। अब क्याडरले चुनाव हराइदिइसक्यो, मनोनित भएर केन्द्रीय सदस्य गएको छ, सुन्नुहोस् है, स्पोक्स पर्सन भएको छ, अब चाहिँ 70% मत लिएर गएको गगन थापा होइन, 42% मतको चाहिँ जो लिड गर्ने चाहिँ शेखर कोइरालाहरूलाई चाहिँ जो उहाँ थाङ्ना सुताएर ठुला गफ गरेर माथि भाषण गरेर हिँडेको छ। गरिब देशको मेयर, एउटा पालिकाको मेयर अध्यक्ष भएर साथीहरू, धेरै मान्छे मेरा दुश्मन होला अब साथीहरूले, do not mind please, छोडे हुन्छ। काङ्ग्रेसका चाहिँ अधिकांशले देशभरि भोलि बिहानै हाफ दिए हुन्छ, हुन पाएको छैन, भोलिपल्ट नयाँ गाडी।
तर सुनिल शर्मा
तपाईँको गृहमन्त्रीको नेतृत्वमा भएको एयरपोर्टको इमिग्रेसनमा रोदै रोदै राति फोन गरिन् कुमारी नेपालीकी छोरीले, अनि उनले विदेश छोरी पठाउन खोजेको, पासपोर्ट थियो, भिसा थियो, टिकट थियो, भ्यालिड थियो, नसकेपछि मैले ट्राई गरेँ, मैले पनि सकिनँ, पछि 3.5 लाख चाहिँ तपाईँको चाहिँ दलाललाई तिरेर उनी गइन्। हजुरको एयरपोर्टमा यस्तो छ भन्न त पाउनु पर्दैन मान्छेले है, कि त उहाँहरूसहित मिलेर खाएको हुनु पऱ्यो होइन, नभएदेखि त त्यो चाहिँ हामी कमसेकम हामी जतिका मान्छेले भनिदिन्थ्यौँ, उहाँले सुनेपछि रोक्नुहुन्थ्यो होला। सूचना सम्प्रेषण नै बन्द गरेपछि अहिले चाहिँ उहाँहरूको पनि हालत यस्तो भयो। त्यस कारणले त्यो चिज चाहिँ भोलिपर्सि पनि म सोच्दैछु, म पनि ठुलो नेता भएँ भने घेराबन्दी तोड्नु पर्ने रहेछ।
भनेको घेराबन्दीमा विष्णु रिमालदेखि शङ्कर पोखरेलदेखि सूर्य थापादेखि लिएर त्यो घेराबन्दीमा फस्नुभयो केपी ओली।
म मान्छेको नाममा जान्न, नेकपा एमाले भित्र पनि काङ्ग्रेसमा जस्तै यो लेभलको चरम त नहोला होइन, किन ओली अलि एक्टिभ हुनुहुन्छ, उहाँ चाहिँ केपी ओलीजी चाहिँ अलि एक्टिभ हुनुहुन्छ नि, उमेरको हिसाबले पनि शेरबहादुर दाईभन्दा 10 वर्ष चाहिँ होइन।
तर भजन गाइदिएपछि रमाइलो मान्ने
ठिक छ। पार्लियामेन्टभित्र भएका दलहरू र त्यो दलहरूको सञ्चालककै मुठीभर मान्छेहरूले आम नागरिकको, भुइँ मान्छेको आवाजलाई नसुनेको, एड्रेस नगरेको कारणले गर्दाखेरि पिपुल चाहिँ आक्रान्त थियो हो कि। त्यो आक्रान्त भएको पिपुलको त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने त भन्दाखेरि त्यो चाहिँ सडकमा पोखिएको मात्र हो। त्यो चाहिँ जेनजी मुभमेन्टका नाममा लिड चाहिँ जेनजी मुभमेन्ट जेनजीहरूले गरेको देखियो, तर त्यो चाहिँ आह्वान चाहिँ उनीहरूले गरेको देखियो, तर आम नागरिकको उत्पीडन जुन दमन थियो, दबदबाब थियो, केही मुठीभर मान्छेहरूको जुन चाहिँ शोषण थियो होइन नागरिकप्रति होइन, त्यो शोषण र उत्पीडनका विरुद्धमा नेपालका भन्नुहोस् न 90% नागरिकहरूले समर्थन गरेको मुभमेन्ट हो यो।
आह्वान चाहिँ उनीहरूले गरेको थियो। भनेको 90%,
म त 90 पनि होइन, म त भन्छु 98% हो।
98%।
किन 98 हो भन्नुहुन्छ भने मुठीभर जसले चाहिँ राज्यसत्ता दोहन गरेर लुटेर बसेका थिए तिनलाई चाहिँ यो आन्दोलन मन परेन होला। भले यो आन्दोलनको केही पाटाहरू मलाई पनि चित्त बुझेका छैनन्, भायोलेन्स।